नमस्कार सबैजनालाई। हामी अब आज यो लाम्मा तौ लाम्मा आइल्यान्डको यात्रा सुरु गरेका छौँ। यहाँहरू सबैलाई नमस्कार फेरि पनि। र आजको यो जलयात्रा सम्भवतः रमाइलो हुनेछ भन्ने आशा गरेका छौँ। र यो यात्रा चाहिँ आज अलिकति त्यति प्याक देखिएको छैन, जहाजभित्र खाली खाली नै छ। जहाजको उडान समय चाहिँ निर्धारित समयमा भएको छ। पानी जहाज भए पनि पानीमाथि उडे जस्तै हो हैन। अनि अब यहाँबाट हामी करिबन 45 मिनट्स अर्थात् पौने घन्टाको जलयात्रामा हामी त्यहाँ पुग्नेछौँ। विशेष गरी आज हामी किन हिँड्यौँ भने हामी जहिले पनि कुनै पनि ठाउँमा जानुभन्दा अगाडि हामी सर्वे गर्छौँ। हाम्रो सर्वे गर्ने एउटा टोली छ। सर्वेमा हामी प्राय 3 जना हुन्छौँ। 3 जनाको टोलीले सर्वे गरेर त्यहाँको बारेमा निर्क्योल गरिसकेपछि बल्ल हामी जम्बो टोली लिएर करिबन 10-12 जनाको टोली लिएर हामी जान्छौँ। त्यो सर्वेको लागि हामीले आज र भोलिको टाइम छुट्याएका छौँ। आज दिउँसोको अब गएर भनौँ करिब 3:15 बजे हामी त्यहाँ उत्रिनेछौँ र त्यस पछाडि त्यहाँको बारेमा विस्तृत अध्ययन हाम्रो टोलीले स्थलगत अध्ययन गर्नेछ। त्यस पछाडि हामी रात्रिवास पनि त्यतै बसेर रात्रिमा के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने बारेमा त्यहाँको अध्ययन अवलोकन गरिसकेपछि फेरि भोलि बिहानी पख के हुन्छ, त्यहाँ के के गर्छन्, के के हुन्छ भन्ने बारेमा त्यहाँको फेरि हामीले रिपोर्ट तयार गर्छौँ। त्यसपछि फेरि हामी दोस्रो ट्रिपमा हामी कसरी जान्छौँ भन्नुहुन्छ भने हामी पुरा हाम्रो जम्बो टोली, हाम्रा लालाबाला, हाम्रा सबैजनाहरू लिएर जो जान इच्छुक हुनुहुन्छ उहाँहरूलाई लिएर फेरि हामी दोस्रो ट्रिपमा चाहिँ जान्छौँ। त्यसैले हामी अहिले अनुसन्धान अध्ययनको लागि चाहिँ हामी जाँदैछौँ है। जस्तो पहिला हामी मकाउ गयौँ, मकाउ जाँदा पनि हामी 3 जना गयौँ अनि त्यहाँको बारेमा बुझ्यौँ। Not to bad भने जस्तो लाग्यो हामीलाई होइन। तर हामी भनौँ न मादक पदार्थहरू सेवन नगर्ने, जुवा तास नखेल्नेहरूको लागि चाहिँ घुम्न चाहिँ ठिकै हो भन्ने हामीले निर्क्योल निकाल्यौँ र हामी फेरि दोस्रो यात्रा तय गरेका छैनौँ। त्यसैले आज हामी हङकङकै नजिकै रहेको लामा टापु अर्थात् लाम्मा आईलेण्ड अङ्ग्रेजीमा र चाइनिजमा लाम्मा तौमा जाँदैछौँ। अनि त्यो लाम्मा तौको बारेमा के के हुन्छ हामी तपाईँहरूलाई विस्तृत विवरण बताउनेछौँ। अहिले हामी यो ठ्याक्कै आइसिसीको पारिपट्टि जोर्डन काउलुनमा रहेको 118 तलाको बिल्डिङ को पारिपट्टि छौँ हामी। सेन्ट्रलबाट कसरी चढ्ने भन्नु होला, फेरि यहाँहरूलाई जिज्ञासा पनि हुनसक्छ। सेन्ट्रलमा आउने, फेरि पायरतिर आउने, फेरि पायरमा त्यो अब जस्तो तपाईँ सेन्ट्रलको एमटिआरबाट आउनुहुन्छ भने त्यहीबाट निस्किने, बाहिर सिधै पुल आउँछ, पुलको लास्टसम्म आउने, त्यहाँ आइसकेपछि 7 नम्बर हुन्छ। त्यसबाट तपाईँको पुलबाट आउँदाको लोकेसन हेरेर तपाईँले लेफ्ट ह्यान्ड साइड लाग्नुभयो भने 7 6 5 4 3 2 1 गर्दै आउँछ, तर 4 नम्बर लाम्मा तौ जाने हुन्छ अर्थात् लाम्मा आईलेण्ड जाने हुन्छ। त्यसरी गर्नुभयो भने तपाईँले सजिलै लाम्मा आईलेण्ड जाने फेरि पायर भेटाउनुहुन्छ अर्थात् पानी जहाजको यात्रा यसरी भेटाउनुहुन्छ। र हामी अहिले यात्राको क्रममा छौँ। यहाँहरूलाई निकै राम्रो छ, आनन्ददायी छ यात्रा पनि। तपाईँ यसमा डबल डेकर हो, यो तल पनि बस्न सक्नुहुन्छ, माथि पनि बस्न सक्नुहुन्छ र यो ठ्याक्कै जहाजमा उडे जस्तो हुन्छ। यो भन्ने साउन्ड आइरहेको छ, तपाईँले सुनिरहनु भएको छ। र यसरी आज अलिकति मौसमले साथ त्यति धेरै दिएको छैन, बर्सात भइरहेको छ, पानी परिरहेको छ थियो र अहिले खासै छैन, परेको छैन। पानी परेपछिको आकाश खुले चाहिँ भने जस्तो डाँडा पाखातिर अलिकति खुलिरहेको छ है। अब हामी काउलुनलाई छोडेर, सेन्ट्रललाई छोडेर अलिकति पर पुगिसकेका छौँ। यसरी हामी जान्छौँ। तपाईँहरूलाई मैले यो पुरै देखाएँ भने त फेरि तपाईँलाई बोर पनि लाग्ला, झिझो पनि लाग्ला है। हामी करिब अहिले केनेडी टाउनको आसपासमा छौँ। यतापट्टि हेर्नुहुन्छ भने केनेडी टाउन हो, त्यो बाहिरपट्टि केनेडी टाउनको आसपासमा छौँ। र अब हामी यसरी नै करिब 45 मिनटको यात्रा, जलयात्रा गरिसकेपछि हामी लाम्मा आइल्यान्डमा पुग्नेछौँ। त्यहाँ के कस्तो हुन्छ त्यो बारेमा म सबै कुराहरू तपाईँहरूलाई यो भिडियोमा बताउनेछु। तपाईँहरू धैर्य भएर बसिदिनु होला, यो धैर्य भएर यो भिडियो हेरिदिनु होला र अन्तिमसम्म हेरेपछि मात्रै आफ्नो विचार राख्नुहोला। कतिपयले के गर्नुहुन्छ भने पुरै सुन्नुहुन्न, ट्रोल बनाउने जस्तै अलिकति सुन्नुहुन्छ, त्यस पछाडि कमेन्ट गरिहाल्ने बानी हुन्छ। त्यसो नगरिदिनु होला। त्यसो गर्दाखेरि हामीले गरेको मेहनत, तपाईँलाई सूचना जानकारी दिने उद्देश्यले गराएको यो मेहनतहरू खेर जान्छ। त्यसैले गर्दाखेरि कृपया धैर्यता गरेर भिडियो अन्त्यसम्म हेरेर आफ्नो विचार राख्ने गर्नुभयो भने अवश्य पनि तपाईँ, हामी र जो कोहीलाई पनि त्यसले सकारात्मक सन्देश दिन्छ। र अहिलेलाई यो जलकुम्भी यात्रा, जलमाथिको यात्रा हामी निरन्तर गरिरहेका छौँ र म तपाईँलाई अहिले फेरि केही छिन पछाडि फेरि जोड्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। यसरी यो सहर छोड्दै।
कतिको महँगो छ, कतिको सरल छ, खाना के छ, कसो छ। फेरि हामी जे पायो त्यही नखाने हुँदाखेरि पनि हामीलाई गाह्रो पर्छ, त्यसको बारेमा पनि बुझ्नु पर्यो। त्यसरी चाहिँ सबै कुराहरू विचार गर्नको लागि, अध्ययन गर्नको लागि हामी जाँदैछौँ। र यो यसरी नै हामी हिँड्दैछौँ र तपाईँहरूलाई मलाई लाग्छ यहाँको बारेमा सबै कुरा सहज हुनेछ भन्ने मलाई लाग्छ र त्यसको लागि हामी जाँदैछौँ, विचार गर्दैछौँ, हेर्दैछौँ। त्यस पछाडि तपाईँहरूलाई बताउनेछौँ। अवश्य पनि हामी श्रव्य दृश्य सामग्रीहरू अर्थात् भिडियोहरू बनाएर तपाईँहरूलाई पोस्ट पनि गर्नेछौँ, जसले गर्दा तपाईँहरू जति पनि हङकङमा हुनुहुन्छ अथवा हङकङ बाहिरबाट आउनुहुन्छ, हङकङमा घुम्नको लागि आउनुहुन्छ भने तपाईँहरूको लागि एक दिने यात्राको लागि, दुई दिने यात्राको लागि यात्रा तय गर्न सजिलो हुनेछ भन्ने उद्देश्यले हामीले यो दृश्य निर्माण गर्दैछौँ। यसरी यो चाहिँ अब करिबन करिबन हामी आइपुग्न लागेको जस्तो मलाई लागिरहेको छ। अब हाम्रो जहाजको यात्राहरू यसरी चलिरहेको छ र अब हाम्रो चाहिँ ओर्लिने बेला हुन लागिसकेको छ। हामी ओर्लिने ठाउँमा आइपुग्न लागेका छौँ। यस्तो गाउँहरू, जङ्गलभित्र बाटो, बाटोभित्र सानसाना घरहरू, नेपालको जस्तो यस्तो यस्तोमा हामी जाँदैछौँ। रमाइलो हुन्छ अवश्य पनि। हामी धेरै टाढा आइपुगेका छौँ जलयात्रामा। यसरी 45 मिनट भनेको धेरै टाढा हो। हङकङदेखि धेरै टाढा भनौँ न, 45 मिनट यस्तो स्पिडमा आउँदाखेरि टाढै पर्छ यो सबै कुराहरू। अब हामी झर्ने बेला पनि भइसकेको छ। तपाईँहरूलाई म झर्ने बेलाको पनि देखाउँछु है, सबैले हेरिदिनु होला अन्त्यसम्म र तपाईँहरूलाई मनमा लागेका कुराहरू अन्तिममा अन्तिममा कमेन्ट छोडिदिनु होला। ए अब यस्तै यी घरहरू हेर्नुहोस् न, यो घरहरू हेर्नुहोस्, समुद्रकै छेउमा छाप्रे छाप्रे घरहरू बनाएर बसेका छन् यसरी।
Hypertension ka na, high blood ka na, too much sugar, too much smoke.
र हामी अब झर्ने बेला भइसकेको छ, हामी झर्छौँ
Oo.
यसरी।
Akala mo
समुद्र हुँदै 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 हामी आयौँ।
Tama yung mga ginagawa mo, hindi yung gamot. Siyempre, hindi natatalab yung gamot kung kay ano na yung sakit.
अब म चाहिँ अब मेरो झोला लिनतिर जान्छु। उतापट्टि मेरो झोला उता छ, यतापट्टि छ मेरो झोला। हामी यताबाट आयौँ, कहाँबाट आयौँ कहाँबाट भने जस्तै धेरै टाढाबाट आयौँ। झ्याप्पै हो नि, मसँग हिँड्दैछ थाहा पाउनु नि कहाँ पुग्यो, कति बेला भयो। यात्रा त्यस्तो हुन्छ फेरि खतरा, त्यहाँ जान दिनु पऱ्यो नि। ए
त्यो बिहान नुहाएको भएर खोकी लागेको जस्तो भएर दबाई खाएर हाल्नुपर्ने हुन्छ।
ल्याउनु होइन?
लागेको थिएन, टोटल्ली बन्द भएको थियो। तर नानी यहीँ छ नि,
अब हामी यात्राबाट झरिसकेका छौँ र बाहिरिने क्रम जारी छ। यसरी यसो है, यतातिरको मौसम चाहिँ एकदम राम्रो भएको छ, घाम लागेको छ मजाले।
होला नि किन नहुनु। Welcome to लाम्मा आईलेण्ड भनेर यहाँ लेख। लाम्मा लामा टापुमा हामी ओर्लिसकेका छौँ। अब टापु भन्दा बित्तिकै यही हो, फेरि साइकल, सानसानो गाडी, यत्तरी साइकल लिएर हावा पार साइकल चलाउने छ भने जस्तै हो क्या। ए अब ल हेर्नुहोस्, यही हो लाम्मा आईलेण्ड, यही हो। यसरी हामी यहाँ घुम्छौँ। ए साइकलै साइकल, साइकलै साइकल, साइकलै साइकल, स्कुटी यस्तो हुन्छ क्या यहाँनिर। ट्याक्क आफ्नो साधन ल्यायो, यहाँ राख्यो, त्यस पछाडि गयो। ए बच्चा छन् भने बच्चा बोक्ने बनायो, होइन भने सामान बोक्ने बनायो।
अलिअलि आउँछ, त्यति बढी आउँदैन। तर चलाउनु चलाउँछु मैले हल्का।
यसरी गाडी नै त ल होइन, गाडी नै हो यहाँ त सानोतिनो। यसमा जानुपर्छ क्या, तिनजना अटिन्छ क्या। ए
यसहरू कतै ज्याला भन्नु पनि परेन।
अनि लडिन्न,
अहिले गएँ मैले
अनि हामी खलास अलिअलि। ए
त्यो लाने हो कि के
के आफ्नो आफ्नो हुन्छ नि, अब आफ्नो आफ्नो हो नि। त्यो गयो नि
काटेर जाने हो कि
हो होइन कि यिनीहरू प्राइभेट हुन्, टिकट काट्ने होइन।
प्राइभेटमा?
आफ्नो आफ्ना राखे, उता जाँदा राखेर गएँ। अब यिनीहरू यहाँबाट माथि माथि कता कता जाने हुन्छ नि त।
ए यिनीहरू यतैका हुन्।
मैले खानेकुरा टन्नै ल्याएको,
भएछ बेला त
मिलाएर दुईतिरबाट बोक्नु खाने टन्नै बोक्ने, के भन्छ बुढा बुढा भरिहाल्छ यहाँ।
टन्नै के
त्यसपछि अनि झोला त च्यातिहाल्ने भयो त ल भाइ। यसरी ठ्याक्कै नेपालको जस्तो घरहरूलाई हेर्नुहोस्, नेपालको जस्तो घरहरू। श्रीमतीज्यू कस्तो लागिरहेछ तिमीलाई?
रमाइलो।
रमाइलो? म माइलो, मसँग आएपछि रमाइलो त्यतिकै हुने भयो त। मानलाई वा रिसोर्टी, welcome to inquiry. यो रिसोर्टमा कति के पर्छ, यो मानलाई वा रिसोर्टी सबै यहाँ बस्नको लागि, रात्रिकालीन बस्नको लागि अथवा अन्य कुराहरूको लागि। यसरी मजाको लामा पोस्ट अफिस हुलाक, हङकङको लामा आइल्यान्डको हुलाक यहाँ छ।
हामी त अस्ति नै उहाँ गएको थियौँ, त्यस्तै खालको रहेछ होइन। उहाँ गएको थियौँ,
काम गर्न जाने उतै हो नि, उतै हो काम गर्न जाने, काम गर्न यहाँका मान्छेहरू।
के होइन को ए उतै जान्छन्, उतै जान्छन्।
कहाँ जाने त, यहाँ काम पाइँदैन।
नै के मैले भनेको अस्ति नै हामी आएको थियौँ नि, गएको थियौँ नि अस्ति नै कि यो के अरे भन नि
ग्रास आइल्यान्ड
त्यस्तै होइन
त्यस्तै त्यस्तै हो नि,
सिफोटहरू पनि छ होला नि यतातिर।
हुन्छ नि, किन नहुन। ए लाम्मा सिभ्यू म्यामफुङ सी फुड रेस्टुरेन्टहरू यहाँनिर। अब यो ठुलो बनाउँदैछ नि त अहिले त। अब सी फुडको लागि सी फुड रेस्टुरेन्टहरू भइहाल्यो। यसरी लाइभ यो अब यो भइहाल्यो है पाउन्डको।
ठिकै हो नि
पाउन्डको
यतातिर कल्पना महँगो के छ
के अहिले देखिहाल्छ नि, हो देखिहाल्छ।
आकाले थाहा हुन्छ नि यहाँको ठाउँ कस्तो छ भनेर।
ए फुलहरू राम्रो छन् चट्ट। अब यो best Indian food only लाम्मा आईलेण्ड भनेर।
Indian food पनि रहेछ ल।
हेर्ने इन्डियन फुड खानेहरूलाई पनि इन्डियन फुड छ। अब
The other day was because I got on the ferry and then this showed up and so the Megan was in the seat over there.
A Bali holiday resort पनि रहेछ यहाँनिर। अब यसरी रेस्टुरेन्टहरू मजाका छन्, ठुल्ठुला छन्। सम्भवतः त्यति साह्रो महँगो पनि छ जस्तो लाग्दैन। गोरा दाइहरू पनि साइकल चढेर सरर हिँड्नुपर्छ यहाँ, के गर्नु। यहाँ चाहिँ गाडी यस्तै हो नि, फोहोर उठाउने गाडी। HSBC। सुन्दैन, ट्याङ पारेको सुन्दैन, स्कुलबाट आइरहेको छ भाइ। बुढीलाई को भान्जा को भाइ। पहिला यही बजारै घुमौँ न। अनि नआउने भए के खाना आउनु त हो, यो यत्रो हजार गरेको झोलाभरि के के बोकेर आमुई कुरा हालेको नि। ककटेल पनि पाइँदो रहेछ भाइ। आमा, अहिले त म त ककटेल खान्छु होला आज त। मोकटेलले त हल्लाउँछ अरे नि त। डलर 3000 डलर के हो त्यो त, मास, ए मास भनेर हुन्छ र। Frozen sea food, frozen food store. यसरी खाना पाइने रहेछ। मिस्टर माइन रेस्टुरेन्ट रहेछ। आमामा, मिस्टर मात्रै रहेछ, मिसेस भए त जान पनि हुन्थ्यो त, के गर्नु, मिस्टर मात्रै रहेछ त। हुन्छ, फेरि भन त।
पाक्यो फर्सी, गरम गरम फर्सी खाएँ नि।
15।
$10को भइसक्यो फर्सी।
फ्रेस यो फिलिपिन्सतिरको होला। अहिले जाऊँ न, अहिले जाऊँ, अहिले पछि आउँला नि। यस्तो रहेछ, देखिहाल्नुभयो है। यस्तै यस्तै हो यहाँ। हल्ला गर्न नपाइँदो रहेछ, आफूलाई नबोली हुँदैन। यस्तो यस्तो है लाम्मा यहाँभित्र यस्तो रहेछ। यता त सब्जी पसल, फलफुलको पसल। आमामा, अलि छिटो आयो, अलि छिटो। गाडी उठाउने गाडीहरू सबै यस्ता गाडीहरू पाइन्छ। ट्र्याक्टर चढे जस्तै हो, सानो ट्र्याक्टर चढे जस्तै गाउँमा। अब कता जाने हामी? ए यो फिलिपिन्सको दोकान रहेछ, टोकियो इन्भेस्ट अरे। ल बाटो बाटो सर्दै, बाटो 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 बाटो।
ए यहाँ त यसरी मान्छे राख्छ अरे होइन।
फोहोर उठाउने सामान बोक्ने होला नि। यस्तै छ है लाम्मा आईलेण्ड चाहिँ, यस्तै छ, हेर्नुहोस् है, यस्तै छ। यो त फेरि लाम्मा कतिले पनि ट्याक्क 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 सानसाना पोका बनाएर कति जानेका हुन् मान्छेहरू व्यापार गर्नलाई। ठुल्ठुला बनायो भने त महँगो हुने भयो, किन्दैनन् भनेर। अनि ट्याक्क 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 अनि यहाँ पेय पदार्थहरू पनि ठिक छ। यतिको भनेको लाम्मा पिज्जा सिज्जा पनि पाइँदो रहेछ यहाँनिर, ड्रिङ्क्सहरू पाइँदो रहेछ। है त्यस्तो गर्न कहाँ पाइन्छ, काट्दैनन् यहाँभित्र। अनि केही फरक छैन। त्यही धुलो छैन, त्यति हो, त्यति नै हो, सही कुरो।
फाक्कै फुल के
रेडिमेड रहेछ।
गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी।
हो।
सामान लिन जाने ठाउँ रहेछ क्या यहाँ, पोर्ट रहेछ, त्यहाँ सामान राख्ने रहेछ नि। अब यतापट्टि सकियो,
अब यताबाट कता जाने त हामी?
अब सकियो।
फेरि फर्किने हो।
यता भित्रभित्र गयो भइहाल्यो नि। यस्तो छ है, असाध्यै राम्रो छ। बुद्धको आँखा छ नि यहाँ।
बुद्धको
फेरि पाएर north Lamma clinic, police post, clinic र पुलिस स्टेसन यता रहेछ। अब भनेपछि चाइनिज मन्दिर नै चाइनिज पूजा गर्दैनन् भन्छ नि, धुप बालेर मजाले पूजा गर्छन्, जय होस्।
जाने
धुप बाल्ने ठाउँ हो त्यो। यहाँ मन्दिर, जय होस्, जय चाइनिज देवता, चाइनिज देवता रक्षा गर। ल अहिलेलाई चाहिँ यो यति गरौँ।
त्यति हाल्ने हो।
फेरि अर्को युङसु वान मेन स्ट्रिट रहेछ यो। ल यहाँबाट चाहिँ यो अहिले यो बाटो चाहिँ सकिएको छ, त्यस पछाडि अरू बाटो चाहिँ म देखाउँछु है।